नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, भारतले पाकिस्तानमाथि हवाई आक्रमण गरिसकेपछि यतिबेला भारत र पाकिस्तान बीचको तनाव थप बढ्ने चिन्ता बढिराखेको छ। यो बीचमा भारत र पाकिस्तान बीच बढिराखेको त्यो तनावकै बीचमा नेपालले के गर्ने लगायतको विषयमा पनि पछिल्लो समय विभिन्न बहस चलिराखेको छ। एकातर्फ त्यो आक्रमण अथवा हवाई आक्रमण हुनुभन्दा अगाडि बीजेपीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण, त्यसपछि उनले नेपालका नेतृत्वसँग गरेको संवाद, त्यसकै साथसाथमा फेरि पाकिस्तानबाट आएको डेलिगेसन र यो बीचमा चाहिँ नेपालका छिमेकी र दक्षिण एसियाकै दुई न्युक्लियर अथवा आणविक हतियारयुक्त छिमेकी बीचको जुन बढ्दो तनाव छ, यसमा नेपालको भूमिका के भन्ने विषयमा अथवा नेपालले कस्तो भूमिका खेल्न सक्छ त्यो भन्ने विषयमा पनि लगातार बहस चलिराखेको छ। कसरी आफ्ना कुराहरू राख्नुपर्छ भन्ने कुरा पनि आइराखेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ विश्लेषक दिनेश खनाललाई। कार्यक्रममा स्वागत छ।
धन्यवाद मदन।
अब अहिले दक्षिण एसियाका दुई आणविक हतियारयुक्त मुलुक पाकिस्तान र भारत बीच जुन बढ्दो तनाव देखा परिराखेको छ, यसले चाहिँ यो अहिले जे स्थिति छ तनावको, यो थप बढ्ने देखिराख्नु भएको छ कि कसरी विश्लेषण गर्नु?
अब यो चाहिँ अलि स्थिति जुन चाहिँ दुई दिन अगाडि चाहिँ भारतले जुन हवाई आक्रमण पाकिस्तानमा सुरु गर्यो होइन, सैन्य कारवाहीको कस्तो हुन्छ भने सैन्य कारवाही सुरु भइसकेपछि अब त्यसले कुन रूप लिन्छ, कतिसम्म लिन्छ यो भन्ने अवस्था चाहिँ हुँदैन। किनभने यसमा विश्व समुदायको विश्व भू राजनीतिले पनि ठुलो मायना राख्छ। किनभनेदेखि तपाईँ तत्काल हमला हुनासाथ होइन अमेरिकाले बोलेको अवस्था छ, चिनले बोलेको अवस्था छ, संयमित हो है भनेर चाहिँ ठुला राष्ट्रहरूले बोलिसकेको अवस्था छ। र एसियन राष्ट्रहरूमा मलाई लाग्दैन कुनै देशले पनि अहिले बोलेको छैन। हामी त एउटा दक्षिण एसिया एसियन देश भन्नाले दक्षिण एसिया साउथ एसियन देशहरूले हामी त एउटा सार्कको होइन संस्थापक अध्यक्ष राष्ट्र पनि हौँ हामी।
दक्षिण एसियाको कुरा।
र अहिलेसम्म हाम्रो सरकारबाट अथवा सार्कको तर्फबाट पनि अथवा हामी छिमेकी मुलुक भएको कारणले पनि हाम्रो देशबाट चाहिँ हाम्रो राष्ट्रले जुन किसिमको चाहिँ पहल दुइटै यो आणविक हतियार भएका राष्ट्रहरू, ठुला राष्ट्रहरूलाई, छिमेकी मुलुकहरूलाई चाहिँ शान्तिको सन्देश अथवा संयमता अपनाउन जुन चाहिँ राष्ट्रिय रूपमा गर्ने त्यो अहिलेसम्म भएको छैन। यद्यपि होला होइन, त्यसको चाहिँ अब
जस्तो अहिले दुई तिनवटा कोणबाट कुराहरू आइराखेका जस्तो देखिन्छ। एउटा चाहिँ आतङ्कवाद विरुद्ध जुन भारतले आफैले आफूलाई प्रस्तुत गरेको बताइराखिएको छ, त्यो विषयमा चाहिँ नेपाल पनि आतङ्कवाद विरुद्ध चाहिँ भारतको साथमा अहिले जसरी छ त्योभन्दा पनि अझै भोकलले आउनु पर्यो, अझै कडा रूपमा आउनु पर्यो, एक खालको त्यो विश्लेषण पनि देखिन्छ। अर्कोतर्फ जुन तनाव बढिराखेको स्थिति छ, यसमा चाहिँ एउटा वा अर्को पक्ष विपक्ष भन्दा पनि देशकै हकमा कुरा गर्दाखेरि चाहिँ पाकिस्तान र भारतको पक्ष विपक्ष भन्दा पनि शान्तिको पक्षमा नेपालले आह्वान गर्नुपर्छ। सार्कको अध्यक्ष अहिले भइराखेका सन्दर्भमा चाहिँ शान्तिको लागि तनावलाई कम गर्नको लागि चाहिँ नेपालले भूमिका निर्वाह गर्नुपर्छ भनेर जुन आइराखेको छ, अथवा असंलग्नताको कुरामा पनि मानिसहरू फेरि विश्लेषण गरिराखेका देखिन्छ। अब यो असंलग्नताको काम छैन अथवा लगायतको कुराहरू आइराखेको छ, कहाँनिर नेपाल उभिनुपर्ने देखिनुहुन्छ?
अहिले नेपाल चाहिँ पक्का पनि दुईवटा छिमेकी मुलुक हुन्, त्यसमा पनि दक्षिण एसिया सार्कको होइन प्रमुख मुलुकहरू हुन्। हामीले तटस्थ रूपमा नेपालले अहिले बस्नुपर्ने हाम्रो कूटनीति छ होइन। हामीले हेर्दाखेरि चाहिँ हामीले तटस्थ, हामी कुनैको राष्ट्रको पक्षमा होइन, तर यद्यपि हामी नेपाल पनि आतङ्क यो हमला विरुद्ध हामीले सशक्त रूपमा आवाज पनि उठाउनुपर्छ। किनभने नेपाल जहिले पनि शान्तिप्रिय मुलुक हो, नेपाल जहिले पनि भगवान् बुद्धको देश हो, कहिले पनि कुनै पनि युद्धमा होमिन नगएको मुलुक हो, शान्तिको सन्देश बोकेर हिँडेको देश हो। यद्यपि त्यसो भन्दाखेरि पनि तपाईँले होइन असंलग्नताको परराष्ट्र नीतिको कुरा पनि गर्नुभयो। हेर्नुहोस्, भारतमा हाम्रो गोर्खा रेजिमेन्ट छन्, त्यहाँ हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ। हेर्नुहोस्, सैनिकमा स्थलगत सेनामा मलाई सुन्नुमा के आएको छ भने उहाँहरू अगाडि फ्रन्ट फेसमा चाहिँ उहाँहरूलाई चाहिँ लाने पछि भएको यो युद्ध अझ बढ्दै गएको स्थितिमा होइन स्थलगत सेनामा हाम्रो नेपाली दाजुभाइहरू त्यहाँ युद्धमा जानुपर्छ। हामी असंलग्न परराष्ट्र नीति भएका देशका व्यक्तिहरू होइन, हाम्रा जवानहरू चाहिँ कुनै देशको लागि हुन त पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धको लागि त लडेका थिए, ब्रिटिसका लागि लडे होइन, इन्डियाको लागि, इन्डियन ब्रिटिसका लागि लडे।
तर आजको दिनमा हामीले चाहिँ यो स्थितिमा यो समाजमा चाहिँ अहिले हामीले जुन असंलग्नताको कुरा गरिरहेको छौँ, यदि हाम्रा नेपाली दाजुभाइहरूले त्यहाँ ज्यान गुमाउनु पर्ने हो भने त्यो असंलग्नताको चाहिँ कुनै अर्थ लाग्दैन भन्ने चाहिँ अब मेरो पनि त्यो विश्लेषण हो होइन। धेरै व्यक्तिहरूले पनि त्यही भनिरहेछन्। अब यद्यपि
जस्तै भारतसँगको जुन हाम्रो धार्मिक सम्बन्धको कुरा गरौँ वा हाम्रो आर्थिक सम्बन्धको कुरा गरौँ, यहाँले भन्नुभयो हाम्रै नागरिकहरू चाहिँ त्यहाँको सेनामा रहेको, त्यहाँ सेनामा उहाँहरूको उपस्थितिको कुरा गरौँ, त्यसले गर्दाखेरि चाहिँ जुन यो तटस्थता वा असंलग्न भन्ने कुरा छ त्यसमै पुनर्विचार गर्नुपर्ने भन्ने।
पर्ने स्थिति किन आएछ भनेदेखि असंलग्नता परराष्ट्र नीति भएका देशका नागरिकहरू चाहिँ होइन कुनै पनि छिमेकी मुलुक अथवा कुनै पनि राष्ट्र विरुद्धको लागि चाहिँ परिचालन गरिनुहुन्न भन्ने चाहिँ मूल आधार हो होइन। त्यो कुनै पनि नाम दिएर गोर्खा रेजिमेन्ट होस् अथवा ब्रिटिस गोर्खा होस्, जे भए पनि उनीहरूले चाहिँ नेपाली भन्ने ती व्यक्तिहरू त भोलि त्यो रेजिमेन्टमा काम उहाँहरूले त आर्मी, त्यो देशको लागि आर्मीको लागि त उहाँहरूले काम गर्नुभएको छ होइन, गर्नुभएको छ। तर ती व्यक्तिहरू त नेपाली नागरिक हुने भोलि उहाँहरू चाहिँ युज हुनु भएन भन्ने एउटा कुरो हो।
हाम्रो देशको नागरिक हुनु
त्यसै गरी अनि अर्को कुरा के छ भनेदेखि तपाईँले अहिले उठाउनु भयो कि यो यसको कुनै छानबिनै बिना, किनभने अन्तर्राष्ट्रिय लेभलमा जसले चिनले पनि भनिरहेको छ हेर्नुहोस्, यसको छानबिन अन्तर्राष्ट्रिय तर्फबाट होस्, जुन चाहिँ एकदम दुःखद घटना भयो पहलगाममा जुन चाहिँ भयो होइन, त्यसमा हाम्रो नेपाली होइन नागरिक पनि पर्नु भएको छ, त्यसमा मृत्यु वरण गर्नुभएको छ उहाँले पनि होइन।
एकजना नेपालीको पनि त्यहाँ मृत्यु।
तर त्यसको छानबिन हुने पर्ने हो कि होइन अन्तर्राष्ट्रिय स्तरबाट होइन, आकलनका आधारमा चाहिँ सैन्य कारवाही चाहिँ गरिहाल्न पर्ने हो कि त्यसले चाहिँ झन् चाहिँ पाकिस्तानलाई नै झन् उत्तेजित बनाउने हो कि होइन, जसले गर्दा चाहिँ हाम्रो साउथ एसियाको जुन चाहिँ शान्ति छ त्यसले खलबलाउने हो कि। लगभग हामी 8वटा देश छौँ साउथ एसियामा होइन, दोस्रो ठुलो राष्ट्रमा त पाकिस्तानै पर्ला, त्यसपछि अफगानिस्तान होला, बङ्गलादेश होला, लगायतका श्रीलङ्कादेखि ल्याएर मालदिप्स, भुटानदेखि लिएर नेपाल सबै छन् यी देशहरू। यी 8वटा देशमा यदि अहिलेको अवस्थामा शान्ति खलबलियो भने यो हुँदै गरेको हाम्रो आर्थिक लाभहरू, जसरी भारतले नै गरिरहेको आर्थिक लाभहरू, त्यसै गरी साउथ एसियाले नै गरिरहेको आर्थिक लाभहरू त्यो त खतम हुन जान्छ। अर्को कुरा, शान्ति नै रहेन भनेदेखि यो क्षेत्रमा भोलि त हाम्रो भविष्यहरू त एकदम अन्धकार देखिन्छ। त्यसमा पनि नेपाल जस्तो भूपरिवेष्टित देश जसले चाहिँ एकतिर दक्षिण भारतको चाहिँ सिमाना बेर्नु परेको छ, अर्को चाहिँ चिनतिर छ, तर हाम्रो मुख्य नाका भनेको चाहिँ हामी भारतबाटै समुद्री नाका तेस्रो देशसम्म पुग्ने हाम्रो सजिलो बाटो छ। भोलि युद्ध भड्केको खण्डमा भारतले सबै बोर्डर सिल गरिदियो भने हामीले त दुईचोटि नाकाबन्दी पनि तपाईँलाई थाहा छ हामीले बेहोरिसकेका थियौँ होइन। त्यो बेला गर्दाखेरि चाहिँ हामीलाई कति गाह्रो भएको थियो नेपालको समाज, हामीलाई त युद्ध हुनु पनि परेन क्या, त्यसको इफेक्ट चाहिँ हामीले पनि पाउनु पर्ने भयो क्या, त्यो खप्न पर्ने हुन्छ।
अब अशान्ति हुँदै गर्दाखेरि
त्यो अशान्तिले गर्दा भोलि अर्को किसिमको नाकाबन्दी हुँदाखेरि त नेपाल त धेरै गाह्रो।
अर्को अहिले जस्तै जुन सैन्य कारवाही भारतले गर्यो, त्यो सैन्य कारवाहीको विषयमा विश्वका विभिन्न देशले आफ्नो राष्ट्रनीति अन्तर्गत आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर प्रतिक्रियाहरू दिइराखेका देखिन्छ। जस्तो चीनले नेपालको अर्को छिमेकी चीनले चाहिँ खेदजनक भन्ने शब्दावली चाहिँ त्यहाँ राख्यो। अलि पाकिस्तान र चीन बिचको सम्बन्धको विषयमा पनि बेला बेलामा चर्चा हुने गरेको छ। अर्कोतर्फ चाहिँ नेपालको फेरि हाम्रो दक्षिणी छिमेकी भारत, ऊ चाहिँ यदि पाकिस्तानले यसको जवाफी कारवाही गर्यो भने फेरि त्योभन्दा ठुलो कारवाहीको, यसले हेर्दाखेरि चाहिँ त्यो चीन, भारत र पाकिस्तान बिचको त्यो ट्रायङ्गल छ, यसलाई चाहिँ कसरी विश्लेषण गरिरहन्छ तपाईँ?
हेर्नुहोस्, एउटा कुरा यो अलिकता हेर्दाखेरि सबै म चिनसँग सम्बन्धितमा पनि अलिकति जानकार भएको कारणले पनि चिनले साउथ एसियामा अशान्ति चाहँदैन। चिनको अहिले नीति के हो भने उसको परराष्ट्र नीति भने अरूको आन्तरिक विषयमा हस्तक्षेप नगर्ने नै छ चिनिया। मैले अहिलेसम्म जे मेरो नलेजमा उसले आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दैन, तर अशान्ति भयो भने चाहिँ चिन पनि एउटा ठुलो अर्थतन्त्र मुलुक, शक्तिमान भइरहेको मुलुक हो, उसले पनि यसमा यो पाकिस्तान र भारतको जुन चाहिँ टकराव छ त्यसलाई समायोजन गर्न उसले पनि आफ्नो भूमिका निभाउँछ, किनभने त्यसले चिनलाई पनि धेरै असर पार्छ। किनभने आर्थिक रूपमा चिनले जुन उन्नति गरिरहेछ र आफ्ना छिमेकी मुलुकहरूसँग जसरी सम्बन्ध राम्रो बनाएर गइरहेछ, त्यसमध्ये त पाकिस्तान पनि छिमेकी हो, भारत पनि छिमेकी हो, पक्का पनि होला। उनी दुई देश बिचमा चाहिँ चिन र पाकिस्तान बिच समुद्र सम्बन्ध होला, तर चिनले भारतसँग पनि सम्बन्ध त टुटाउन सक्दैन, किन भारत पनि ठुलो ठुलो राष्ट्र हो, चिनको लागि ठुलो मार्केट पनि हो, दुई देश बिचमा खरबौँ खरब डलरको व्यापार पनि छ।
होइन। विभिन्न किसिमले भारत पनि चिनसँग जोडिएको छ, पाकिस्तान पनि छ, राजनीतिक किसिमले, आर्थिक किसिमले, सामाजिक किसिमले होला, होइन, विभिन्न किसिमले उहाँहरू जोडिनु भएको छ। त्यसो गर्दाखेरि मलाई के लाग्छ भने आजको दिनमा चिनले पनि यो क्षेत्रलाई शान्तिपूर्ण बनाउन चाहिँ चिनको पनि ठुलो भूमिका हुन्छ र मलाई लाग्छ चिनले आफ्नो यो एसिया क्षेत्रमा चाहिँ अशान्ति र युद्ध, यो नयाँ युद्धको सुरुवात चाहिँ नहोस् है भन्न चाहन्छ। तर अर्को कुरा चाहिँ तीन पक्षीय हुन्छ, एसिया बाहेकका मुलुकहरूले चाहिँ होइन चाहिँ यो युद्ध चाहिँ भयो भने एसियालाई चाहिँ कुनै हिसाबले चाहिँ जुन एसियन मुलुकहरूले जुन आर्थिक प्रगति गरिरहेछ नि, विकास गरिरहेछ नि, त्यसलाई चाहिँ ब्रेक लगाउन सकिन्छ कि त्यहाँ चाहिँ युद्ध भड्काएर चाहिँ झन् सुरु त भइहाल्यो, त्यसलाई झन् भड्काउनु भन्ने खाले यो भूराजनीति होइन, इन्टरनेसनल पोलिटिक्स पनि हुनसक्छ, जसले चाहिँ बलेको आगोमा घिउ थापिदिने भन्छ नि हाम्रो नेपाली भाषाले।
ठिक छ, त्यो विषयमा एकछिनपछि आउँला। त्योभन्दा अगाडि चाहिँ जस्तो भारत र चीन बिचको सम्बन्ध हेऱ्यो भने त्यो सम्बन्ध चाहिँ सुमधुर खालले अगाडि बढिराखेको जस्तो देखिँदैन, कहिलेकाहीँ अलिक तनाव जस्तो पनि, कहिले अलिक सहज ढङ्गले अगाडि बढाए जस्तो पनि, चाहे त्यो सीमाको विषयमा होस् वा बिआरआईकै विषयमा, धेरै विषयमा चाहिँ त्यो खालको पनि देखिन्छ। सिप्याकलाई लिएर एक प्रकारको भारतको चाहिँ जो पाकिस्तानमा भए पनि त्यसमा एक प्रकारको विरोध जस्तो पनि देखिन्छ। उता पाकिस्तान र चीन बिचको सम्बन्ध चाहिँ फेरि निकै सम्बन्ध सुमधुर तरिकाले अगाडि बढिराखेको भनेर पनि विश्लेषण भइराखेको सम्बन्धमा छ। यो तनाव यही अवस्थामा रहिरहँदाखेरि आजको दिनमा जे छ त्यही, तर यो बढ्दै जाँदाखेरि अब पाकिस्तानले फेरि भारतलाई आक्रमण गर्ने, भारतले त्यसको प्रत्याक्रमण, अनि त्यो श्रृङ्खला बढ्दै बढ्दै जाँदाखेरि चाहिँ चीनको यही स्तरको भूमिका हुन्छ कि वा प्रत्यक्ष रूपमा संलग्न हुन सक्ने स्थिति हुन्छ?
मेरो विचारमा पक्का पनि चीन पनि यसमा चाहिँ चुप लाएर चाहिँ बस्दैन। साउथ एसियामा भएको यो आक्रमण, यो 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 झैझगडा भनौँ अथवा युद्ध भनौँ होइन, उसले चाहिँ पक्का पनि साउथ एसियाको युद्धले चिनलाई पनि कुनै राम्रो गर्नेवाला छैन। त्यो चिन प्रष्ट रूपमा उसले भनिसक्यो यो खेदजनक र यो हुनु पर्दैन। छिमेकी बिच, छिमेकीलाई सारेर कतै सार्न सकिँदैन, छिमेकी बिच चाहिँ सुमधुर सम्बन्ध बनाएरै अगाडि बढ्नुपर्छ र पहिला यसको अन्तर्राष्ट्रिय रूपमा प्रष्ट रूपमा चाहिँ जुन घटना भयो, दुःखद घटना भयो, त्यसको छानबिन होस् भनेर चिनले पनि भनिरहेछ भनेदेखि विभिन्न मुलुकहरूले चाहिँ छानबिन पनि होस् भन्ने चाहिँ एउटा पक्षमा छन्। छानबिन भएर र त्यसलाई त यो आतङ्कवादलाई चाहिँ जरैदेखि कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू पनि छ। भन्न त तपाईँलाई भन्नुपर्दाखेरि आतङ्कवादबाट चाहिँ पाकिस्तान आफै त्यत्रो पीडित छ होइन। आतङ्कवादी हमला त उसकै देशमा धेरै कति कति भएको छन्, विस्फोटनहरू होइन, अफगानिस्तान वारको इस्युले होस् अथवा विभिन्न इस्युले होइन, पाकिस्तान पनि एउटा पीडित देश हो नि। त्यो कुरा हामीले छिमेकीको रूपमा हामीले तटस्थ बोल्न सक्नुपर्छ, राइटलाई राइट भन्न सक्नुपर्छ हामीले नेपालले। हामी सानै मुलुक होला उहाँहरूभन्दा, तर हामी पनि हाम्रो स्थान होइन इम्पोर्टेन्ट छ, यो रोल इम्पोर्टेन्ट छ होइन। कुनै जमानामा इराकमा वार हुँदा शान्तिको मध्यस्थता गर्दा गर्छु भनेर कतार जस्तो होइन, कुवेत जस्तो देशहरूले गर्यो भने एउटा सानो देशले गर्न सक्यो भनेदेखि हामीले किन गर्न सक्दैनौँ? हामीले दुईवटा छिमेकीलाई चाहिँ संयमित हुन र यो बुद्ध भूमिबाट हामीले आह्वान गर्न सक्छौँ।
ठिक छ, त्यो बेला विश्रामको पालो भएको छ।
यसको
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी अहिले भारत र पाकिस्तानबीच जुन तनावको स्थिति देखा परिराखेको छ त्यसका विभिन्न आयाम अनि नेपालले खेल्न सक्ने त्यो शान्तिको लागि भूमिकाकै विषयमा संवाद गरिराखेका थियौँ। अर्कोतर्फ चाहिँ जस्तो विगतलाई हेऱ्यो भने त्यो भारतमा बारम्बार चाहे त्यहाँको संसदमाथि भएको आक्रमण होस् वा होटलमाथि आतङ्कवादी आक्रमण होस् वा त्यहाँको अर्धसैनिक सैनिक बलमाथि भइराखेको आक्रमण, अनि त्यो हुँदै गर्दाखेरि भारतले नेपालबाट गरिराखेको अपेक्षा चाहिँ कतै न कतै त्यो आक्रमणमा नेपालले आफ्नो खुला सीमा भएको कारणले गर्दाखेरि सुरक्षालाई लिएर अलि बढी संवेदनशील भइदिनको लागि आग्रह गरिराख्या भन्ने सुनिन्छ। अहिले पनि त्यो खालको संवाद छ। यसमा चाहिँ सुरक्षाको दृष्टिकोणबाट चाहिँ यो अवस्थामा, किनकि विगतमा त्यो प्लेन अपहरणसम्मको, विमान अपहरणसम्मको नेपालबाट भएको, त्यसमा चाहिँ केही आतङ्ककारीलाई छोड्नु परेको स्थिति विगत त्यो खालको पनि देखिन्छ। चनाखो चाहिँ कहाँ हुनुपर्छ सुरक्षाको दृष्टिबाट नेपाल चाहिँ अहिले?
पक्का पनि अहिले त हाम्रो बोर्डर इस्यु पनि छ। खुला सिमानालाई चाहिँ तत्कालीन भारतले भन्दा पनि नेपालले आफ्नो देशको सुरक्षा आफै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हुनुपर्छ। भारतले हाम्रो लागि सुरक्षा गरिदिने होइन। जब भारत वारमा गइसक्यो भनेपछि हामीले त उहाँहरूलाई अब छिमेकी मुलुक राम्रो सम्बन्ध भएको कारणले हामीले चाहिँ संयमित हुनु भनेर हामीले सरकारले एउटा विज्ञप्ति जारी गर्नुभन्दा बेसी केही पनि होला जस्तो लाग्दैन। तर अहिले गर्नुपर्ने हाम्रो नेपालीहरूको लागि गर्नुपर्ने उहाँहरूले चाहिँ अलि सुरक्षा हाम्रो बोर्डर सुरक्षा झन् बढाउनुपर्छ र हाम्रा देशका सुरक्षाकर्मी भनौँ कि हाम्रो देशका सेना जति हुनुहुन्छ हाम्रो सेनाहरूलाई पनि अलि अलर्ट गरेर चाहिँ हामीले सुरक्षा सम्बन्धी, किनभने त्यो युद्ध भड्केर होइन, युद्ध भने त आगो जस्तो हो, हेर्नुहोस् बल्ल थालेपछि त्यसलाई निभाउनु, जसरी हामीले त्यो देखिरहेको छौँ अहिले रिसेन्ट होइन के अरे रसिया युक्रेनको वार यो 3 हप्तामा सिद्धिन्छ भन्ने अब यत्रो वर्ष आइसक्यो होइन। त्यही भएर युद्ध भड्क्यो नहोस् भन्ने चाहिँ हाम्रो चाहना जहिले पनि रहन्छ, तर भड्क्यो भने के गर्ने त, यो बढ्दै गयो भने के गर्ने चाहिँ हामीले एज अ नेपाल एउटा सोभरेन नेसन भएको हिसाबले हामीले आफ्नो कहाँ कहाँ ठाउँमा चाहिँ सुरक्षाहरू गर्नुपर्छ र यसका लागि हामीले गर्ने पहल, कूटनीतिक पहल, दुई देशलाई संयमित बनाउने, दुइटै हामीलाई राम्रा छिमेकी मुलुकहरू हुन्, उनीहरूलाई कसरी हामीले चाहिँ सन्देश दिएर सम्झाउन सकिन्छ, प्लस हामीले आफ्नो सुरक्षा, सीमा सुरक्षा कसरी गर्न सकिन्छ भने त्यो स्ट्राटेजी चाहिँ इमिडिएटली चाहिँ सरकारले सुरु गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
तर कुरा कहाँनिर देखिन्छ भने जस्तो पाकिस्तानमा अहिले भारतले जुन आक्रमण गर्यो, हवाई आक्रमण गर्यो, त्यहाँ चाहिँ उसले सेनालाई भन्दा पनि ऊमाथि उसको विश्लेषणमा चाहिँ जसले आक्रमण गर्यो, आतङ्कवादी गतिविधि गर्यो र त्योसँग सम्बन्ध रहेको देखियो, उसले त्यो आधारमा आक्रमण गर्यो भनेर भारतले यति बेला बताइराखेको छ। विश्वका अन्य देशहरूमा चाहे त्यो अहिले मध्यपूर्वमा चलिराखेको युद्धको कुरा होस् वा रसिया युक्रेनको होस्, उनीहरूले चाहिँ जब आफ्नो देशलाई थ्रेट हुँदै गर्दाखेरि अर्को देशमा लगातार त्यो आक्रमण गरिराखे, त्यो स्थितिमा चाहिँ नेपाल र भारतबीचको सम्बन्ध अनि पछिल्लो समय नेपालमा त्यो अतिवादीहरूको गतिविधिको विषयमा पनि विभिन्न विश्लेषकहरूले तर्क वितर्क गरिराखेका सुनिन्छ। यसमा चाहिँ नेपालले यी कुराहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा पनि आइराखेको हुन्छ। त्यसमा चाहिँ कहाँनिर अलिक चनाखो भन्नुपर्ने त्यो सोधिहाल्नु।
हो, हामीले कुनै पनि धार्मिक रूपमा अतिवादको जुन चाहिँ डेमोन्स्ट्रेसनहरू हुन्छ नि त्यसलाई चाहिँ हामीले गर्न दिनुहुन्न, किनभने यसमा सबैको सबै धर्मलाई हामीले पारस्परिक रूपमा सबैलाई उत्तिकै सम्मान राखेर नेपालमा चाहिँ कुनै पनि धार्मिक जातीय त्यस्तो खाले दङ्गाहरू चाहिँ हुन कुनै हालतमा दिनुहुन्न, किनभने नेपाल शान्तिप्रिय देश हो। नेपालमा सबै किसिमका धर्म, सबै किसिमका जात जाति मिलेर र इभन नेपालमा रहेका भारतीय, पाकिस्तानी, बङ्गलादेशी, श्रीलङ्कन, यो साउथ एसियाका जति होइन नियोग तथा त्यसका आबद्ध काम गरेर बसिरहनु भएको व्यक्तित्व, व्यापार गरेर बसिरहेको व्यक्तित्वहरूलाई पनि एउटा शान्तिको अनुभूति दिने हामीले माहौल चाहिँ नेपाल सरकारले बनाउनुपर्छ।
अर्को कुरा यहाँले अगाडि जुन राख्नु भएको थियो कि यो चाहिँ युद्धको स्थिति हुँदै गर्दाखेरि वा तनावको स्थिति बढ्दै गर्दाखेरि चाहिँ जसरी भारतले एउटा प्रगति गरिराखेका अवस्था देखिएको थियो वा दक्षिण एसियामा त्यो शान्ति कायम हुँदै गर्दाखेरि यहाँ त्यो शान्ति भने त प्रगतिको पूर्व शर्त पनि भयो, त्यो स्थितिलाई पनि भङ्ग गर्नको लागि कतै केही त्यो राजनीतिक रूपमा पनि जुन आशंका त्यो चाहिँ के आधार हो?
त्यो हुनसक्छ, मैले भने नि। अब अहिलेको यो परिस्थितिलाई चाहिँ म ट्याक्कै भन्दिनँ कि कसैको उत्साहमा चाहिँ, किनभने त्यो दुःखद घटना भएकै हो होइन, आतङ्ककारी हमला भएकै हो होइन, त्यत्र 26 जनाले ज्यान गुमाएकै हुन्, त्यसमा हाम्रो नेपाली पनि हुनुहुन्छ होइन, त्यो पक्का पनि हो, दोषीलाई कारबाही हुनुपर्छ, एक्सन लिनुपर्छ। त्यसमा हाम्रो नेपालले आतङ्कवादलाई चाहिँ कहिले पनि स्वीकार्दैन भन्ने सन्देश त दिनैपर्छ यो कुराहरू। तर कसरी दिने होइन, कसरी छानबिन गरेर दिने, कुन चाहिँ पक्षले गर्यो त्यो कुराहरू, चाहे त्यसमा पाकिस्तानको सरकारको संलग्नता छ कि छैन, ती व्यक्तिहरू जस्तो आतङ्ककारीहरू जुन चाहिँ पाकिस्तानबाट चाहिँ आएर छिरेर बोर्डरबाट छिरेर पहलगाममा आइपुगेर चाहिँ व्यक्तिहरूको हत्या गरेका छन्, कसरी उनीहरूलाई आइपुगे, उनीहरूको त्यो त्यस्तो स्ट्रिक्ट उनीहरूको जोन कसरी पास गरेर आए, उनीहरू त नेपालबाट त होइन हवाईजहाजै पनि लिएर गएको अथवा अपहरण लिएर गएको चाहिँ हाम्रोसँग हिस्ट्री पनि छ, इतिहास पनि छ होइन। आतङ्कवादको कुनै धर्म हुँदैन होइन, आतङ्कवादको कुनै जात हुँदैन, कुनै देश हुँदैन, यो धेरै डेन्जर। तर यसलाई हामीले जन्मिन नदिने यसलाई होइन, यस्तो आतङ्कवादलाई चाहिँ होइन बढ्न नदिने कुरामा लाग्नुपर्छ होइन। तर यो युद्धले मात्रै क्षेत्रीय रूपमा यो आतङ्कवाद चाहिँ निर्मूल होला त भन्ने प्रश्न अहिले पनि उठाउँछ होइन। युद्धभन्दा त होइन शान्ति वार्ता र कूटनीति वार्ता र समस्याको समाधानले चाहिँ यसले अझ जान्छ कि भन्ने हाम्रो पक्षको हाम्रो तर्क हुनुपर्छ त्यो कुरा हाम्रो नेपालको तर्फबाट।
अब कार्यक्रमको लगभग हामी अन्त्यमा छौँ। बुदागत रूपमा चाहिँ नेपालले यसमा राख्नुपर्ने आफ्नो पोजिसनिङ गर्दै गर्दाखेरि चाहिँ धारणा राख्दै गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिएर अघि बढ्नुपर्छ?
नम्बर 1 हामीहरू तटस्थ बस्नुपर्छ होइन, र सहीलाई सही गलतलाई गलत पनि भन्न सक्नुपर्छ होइन। यद्यपि हाम्रो मित्र राष्ट्र भारतसँग हाम्रो धेरै सम्बन्ध छ र हामी पानीको बाटो उहाँहरूसँग डिपेन्डेन्ट पनि छौँ होइन। यद्यपि अहिले we are land link country भन्छन्, हामीसँग चिन छ अनि हाम्रो त परावन सन्धि त भएको छ, तर त्यति प्र्याक्टिकल छैन। चिनका समुद्रदेखि होइन तेस्रो देशका सामानहरू ल्याउन धेरै कस्टली पर्छ त्यो कुरा इकोनोमिक हिसाबले होइन। भोलि यता भारतमा युद्ध बढेर सबै हाम्रो भारतीय सिमाना सबै बन्द हुने स्थितिमा र हाम्रो आपूर्ति, हाम्रो देशको आफूलाई आपूर्ति कहाँबाट कसरी गराउने भन्ने कुरा अहिलेदेखि सोच्न थाल्न पर्यो, त्यो पनि नेपाल सरकारले गर्नु पर्यो। मेन कुरा नेपालले आफ्नो यो पोलिटिकल डिस्प्युट र होइन आफूभित्र यो पोलिटिकल झगडा भने अहिले राष्ट्रिय स्वाधीनता छिमेकी मुलुकहरूमा हुन लागेको यो ठुलो युद्ध, त्यो पनि आणविकको हतियारको पनि युज हुन सक्ने भन्ने जुन कुरा आइसकेको छ, त्यसको लागि नेपाल सरकारले चाहिँ अहिलेदेखि यसलाई गृह कार्य गर्न तुरुन्त सुरु गर्नुपर्छ। र प्लस नेपाल सरकारले त हेर्नु यत्रो दिन भइसक्यो अहिलेसम्म विज्ञप्ति एउटा निकालेको छैन, तर आशा लाग्छ विज्ञप्ति निकाल्छ होला परराष्ट्रले, होइन? तर छिटोभन्दा छिटो गर्नुपर्छ यसको रेस्पोन्स, किनभने हामी त छिमेकी हौँ, दुइटै राष्ट्रका मित्र हौँ हामी, सार्क राष्ट्रका हामी होइन अध्यक्ष लिएर बसेका हामी मुलुक हौँ भनेदेखि हाम्रो पनि यसमा नेपालको पनि ठुलो भूमिका छ। यो दुई देशको बिचमा
तर सार्कै औचित्यमाथि मानिसहरू अहिले प्रश्न उठाइराखेका सन्दर्भमा चाहिँ
त्यो त हामी नेपालले गरेर देखाउनु पऱ्यो नि। यदि नेपालले गरेर देखाउनु सक्यो भने नेपालको भ्यालु पनि त्यहाँ देखियो। दुईवटा देशलाई संयमित बनाएर चाहिँ होइन वार्ताको रूपमा र कूटनैतिक वार्ताको रूपमा चाहिँ यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने जुन चाहिँ भूमिका नेपालले खेल्न सक्छ, त्यसको लागि हामी चुक्नुहुन्न। यदि यसलाई हामीले गर्न सकेको खण्डमा हामीले विश्व सामु अथवा साउथ एसियामा नेपाल राष्ट्रको पनि होइन शान्ति क्षेत्र बनाउनुमा ठुलो भूमिका छ। नेपाल राष्ट्रको पनि बोली बिक्छ, नेपाल राष्ट्रको पनि कसैले छिमेकीले कुरा सुन्छ भन्ने हुन्छ, नत्र भने नेपाल एउटा नेपालको स्थितिमा हुन्छ, हामीले बोले चाहिँ कसैले नसुन्ने भन्ने कुरा नि हुँदैन। हामी त शान्तिका प्रिय हौँ, शान्तिका दूत हौँ नेपालीहरू। कहिले पनि कुनै पनि युद्धमा चाहिँ डाइरेक्ट रूपमा चाहिँ हामी फर्स्ट वर्ल्ड वार हो, सेकेन्ड वर्ल्ड वार हो, हामी डाइरेक्टली कुनै पनि देशमा गएर चाहिँ हमला गरेका अथवा हमलाले खाएका देश होइनौँ। हामी जहिले पनि शान्तिप्रिय देश हौँ र आगामी दिनमा हामीले यो शान्तिको सन्देश त फैलाउन सक्नुपर्छ।
हामी चाहिँ कुनै एउटा दुईवटा पक्ष भन्दा नि शान्तिको पक्षमा नेपाल उठे
शान्तिको पक्ष र तटस्थ रूपमा हुनुपर्छ र गलत आतङ्कवादलाई हाम्रो नेपालले कहिले पनि चाहिँ सपोर्ट गर्दैन भन्ने कुरा चाहिँ प्रष्ट रूपमा हुनुपर्छ भन्ने नै मेसेज छ।
विरोध गर। हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो। यहाँको समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मदनजी, र मलाई दुई शब्द यहाँ बोल्न दिनु धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।